गरे पनि हुन्छ होइन। 2082को 2082 बडा दसैँको टिका हजुर। अब पूजा गर्ने कार्यक्रम हो। ल अब पूजा गर्नु पर्यो होइन।
दियो कुन पैसा केराको छ क्या
ल नवदुर्गा भवानी को प्रसादले रक्षा गरौँ, सबैको मानव जातिकै कल्याण होस्, हाम्रो पनि कल्याण होस्, सबैको सुख शान्ति छाओस्, सुख शान्ति छाओस्, धन धान्य ऐश्वर्य प्राप्त होस्, रक्षामा रक्षा गरौँ। अनि बाहिर ढोकामा पनि पूजा गर्नु पर्दैन। ल नवदुर्गा भवानी प्रसाद, यी जमरा हुन्, जमरा पनि राखौँ। अनि अब एकैजनाले गरेको राम्रो होला। अब यहाँ माथि जमरा राख्ने ल, बाहिर म ढोकामा पूजा गर्दा आउँछु है। ल घन्टा पनि बजायो।
त्यसले राखेको छैन।
नवदुर्गा भवानीको प्रसादले रक्षा गर्नु, रक्षा गर्नु।
अनि ढोकामा लगाउँदा जाउँ पूजा गरौँ हुन्छ।
ल बाहिर मूल ढोकामा पूजा गर्नुपर्छ। मूल ढोकामा पूजा गर्ने।
ढक पैसा एउटा चाहिन्थ्यो, ढक पैसा
अब यहाँ अब ढक पैसा चाहिएन, अब ढक पैसा ढकै अब
ऊ ल्याइदिएछ न, ऊ त्यो कुर्सी ल्याइछ त चाहिन्छ नि।
कुर्सी चाहिन्छ, कुर्सी चाहियो भने कुर्सीले नै गरौँ। ल यहाँनिर गरौँ कि यहाँ,
माथि गर्ने, माथि नै गर्ने, माथि नै गर्दा हुन्छ। यति गर्दा हुन्छ नि,
यहाँ यही माथि गर्ने कि यहाँ छुट्टै गर्नु पर्यो नि।
जहाँ गरे पनि भयो।
छुट्टै गर्ने नि।
ल जमराले
पैसा चाहिन्छ होला।
ढक पनि फेरि हेर्ने छैन चाहिँ।
यो त माथि यो पनि हान्नु, यो लाएर लगाइछ त्यस्तो माथि लगाइछ।
नवदुर्गा
ल
भवानीको प्रसाद, भीमसेनको टिको रक्षा गरौँ, मानव जातिकै कल्याण होस्, हामी सबैको कल्याण होस्।
यो भयो होला।
अनि टिका खै त
अब पूजा गर्ने
कल्याण होस्।
पहिले तिलजौले यसो गर्नु नि है। यो पूजा पैसा माथि राखिदिएछ र, पैसा माथि राखेको छ र। हजुर त्यो गर्छ नि, त्यो गरिन्छ नि त, अनि आशीर्वाद हुन्छ नि त।
पैसा माथि त फेरि किन राखेको मैले? ल नवदुर्गा भवानीको प्रसाद, भीमसेनको टिको रक्षा गर्नु, सबैको कल्याण नै कल्याण होस्। ल मजाले भएछ टिका त। भवानीको प्रसाद
उयो अलिअलि पर्सिने होला नि त हौ पहिले त।
पर्से त टिका लाग्छ नि, कता पर्सिनु भनेको
माथि ऊ छ नि, ऊ त ओभानो बनाएको छ क्या उता।
ए यस्तो भन्नु। ल नवदुर्गा भवानीको प्रसाद, भीमसेनको टिको। अब नवदुर्गा
टिको त अडी नै भएको छ नि, टिको अडी नै खालको भएको छ।
भद्रकाली कपालिनी नवदुर्गा भवानीको प्रसाद, भीमसेनको टिको।
दुर्गा छमी।
अनि एकदम रक्षा गर्नु, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, सारा दुनियाँको मान्य गुन्य हुनु, शत्रु जति पैताला मुनि हुनु, अनि रिस राग के नराख्नु, धन धान्य ऐश्वर्य प्राप्ति होस्, रोग व्याध केही नलागोस्, सुख शान्ति ऐश्वर्य प्राप्ति होस्, मनमा चिताएका कुराहरू सम्पूर्ण सम्पूर्ण पुरा हुन्। मनमा चिताएका कुरा चाहिँ सम्पूर्ण पुरा हुन्।
धेरै नथोपारेछ, धेरै थोपारेपछि भक्कै झर्छ क्या। पातले पारेर लाउनुपर्छ।
ल अब
म त घ्याप्पै दिन्छु, कहिले लगाउनु हुन्छ दबारा लगायो भने
ठिक छ त। ल ल अब पैसा दिनु पर्छ त मैले दिने हो।
दक्षिणा कहिले दिने त अनि?
पैसा अब मै कमाउने मै भएपछि चाहिँ मैले दिने भने ल पैसा चाहिँ अब सबलाई सहयोग गर्नुपर्छ। पैसा दिने बानी अब हटाउनुपर्छ,
श्रीमतीलाई सबसे धेरै दिनु पर्थ्यो क्या।
पैसा दिने बानी हटाउनुपर्छ, पैसा दिने बानी हटाउनुपर्छ। ल भयो त भयो, ल ल भयो, ल ल भाग्यमानी हो। ल ल अब नानीलाई लगाइदिएको। अब दुर्गा भवानीको प्रसाद, भीमसेनको टिको, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी नवदुर्गा भवानीको प्रसाद, भीमसेनको टिको रक्षा गर्नु, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, सबैको मान्ने गुन्ने हुनु, सारा संसारले मानुन्, अनि आफूलाई मनमा चिताएका कुरा सम्पूर्ण पुरा होस्, सम्पूर्ण कुरा पुरा हुन्। अनि रोग व्याध केही नलागोस्, अनि धन धान्य ऐश्वर्य प्राप्ति होस्, आफूलाई मनमा लागेका चिताएका कुरा चाहिँ सम्पूर्ण कुरा पुरा हुन् है, कुनै कुराको कमी नहोस्। मेरो छोरीलाई रक्षा नै रक्षा गर्नु। ल अब त्यति नै हो ल, होइन?
होला होला।
के गर्नुपर्छ? उसलाई 100 रुपियाँ दिनु पर्यो, पनि दिनु पर्यो छोरीलाई। छोरीलाई मम्मीले पनि लगाइदिएछ नि त टिका। ल अब
खिचिछ न केटी केटी फोटो
फोटो खिच्नु।
ए योबाट खिच्दा नि हुन्छ फेरि। खोइ मेरो फोन उठा, मेरो फोन।
त्यसो भने भइगयो त।